अनि हजुरले कोरियन भाषा चाहिँ किन पढ्न खोज्नु भएको? स्टुडेन्ट भिजामा जानको लागि हो कि इपिएसको लागि हो कि टपिकको लागि हो कि?
मैले चाहिँ स्टुडेन्ट भाषाकै लागि।
स्टुडेन्ट जान खोज्दै हुनुहुन्छ। अर्को हाम्रो ल दिनेश सर, ल दिनेश सरले पनि अब आफ्नो परिचय दिनु होला। दिनेश सर खै हराउनु भयो त। हाम्रो दिनेश चौधरीजी हुनुहुन्छ नि। ल मोनिकाजी, हाम्रो नम्रता,
हजुर।
आफ्नो परिचय दिनु पर्यो।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ नम्रता कार्की हो। अनि म चाहिँ स्टुडेन्ट भिसा ट्राई गर्न ला भएर कोरियन पढिरहेको, आफूलाई नि प्लस पोइन्ट हुन्छ भनेर।
हजुर।
त्यही हो, अहिले यत्तिकै बसिरहेको छु।
ल अर्को हाम्रो ल निशाजीको ल पालो ल।
ब्याचलर।
हेलो एभ्रिवान, म चाहिँ निशा मगर। म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयरमा पढ्दैछु चितवनबाट। टपिक लेभलको इक्जामको लागि भनेर पढ्न सुरु गरेको।
ल त्यसपछि हाम्रो पौडेल अनिल सर हुनुहुन्छ।
नमस्ते, गुड इभिनिङ। म चाहिँ नेपाल आर्मी सर्भिसमै छु, 4 वर्ष जति भयो सर्भिस गरेको। म चाहिँ इपिएसको लागि हो। नाम चाहिँ अनिल पौडेल नै भइहाल्यो। इपिएसकै लागि पढौँ भनेको, साथीहरूको सबैको बुझ्दाखेरि फेरि टपिक सबै त्यस्तै त्यस्तै रहेछ, अनि कोर्स फरक हुन्छ कि कस्तो हुन्छ सर?
त्यो त्यस्तो फरक हुँदैन, एउटै पढ्नु पर्ने हो, तर पछि इक्जामको सेड्युल चाहिँ फरक हुन्छ।
हजुर।
हाम्रो प्याटर्न चाहिँ फरक हुन्छ, इक्जामको प्याटर्न, हामीले पढ्नुपर्ने चाहिँ एउटै हुन्छ।
इपिएसको लागि पढ्ने म भन्दा अरू कोही पनि हुनु मनिका।
यस्तो यसको बारेमा म अहिले बुझाइदिन्छु तपाईँहरूलाई, अहिले यसको बारेमा कुरा गरौँ ल। हाम्रो रबिन सर, रबिन बस्यालजी हुनुहुन्छ, ल भन्नुहोस् त।
हजुर, हेलो सबैमा, एभ्री वान, गुड इभिनिङ। म चाहिँ रबिन बस्याल पाल्पाबाट हो। अनि मैले चाहिँ कोरियन ल्याङ्ग्वेज चाहिँ स्टुडेन्ट भिसा D2मा गर्नको लागि पढ्न इन्ट्रेस्टेड गरेको।
ल हाम्रो त्यसपछि रविन्द्र श्रेष्ठजी हुनुहुन्छ, ल रविन्द्र सर।
म पनि यो इपिएस टपिकको लागि तयारी गरौँ कि भनेर चाहिँ ल्याङ्ग्वेज सिकौँ भनेर यहाँ लागिरहेको छु। म चाहिँ यहीँ काठमाडौँबाट अहिले खासै केही गरेर चाहिँ बस्दिनँ। यही इपिएस टपिककै लागि चाहिँ तयारी गर्नको लागि चाहिँ ल्याङ्ग्वेज सिक्न खोजिरहेको छु।
ए ल त्यसपछि ल हुन्छ, अब हाम्रो सञ्जय सर।
धन्यवाद।
हेलो, सबैलाई नमस्ते। म चाहिँ सञ्जय तिवारी। म चाहिँ अहिले हाल कोरिया हो स्टुडेन्ट भिजामा, त्यही भएर चाहिँ अलि ल्याङ्ग्वेजको प्रोग्राम भएर चाहिँ अलि सिक्न खोजेँ।
ल हाम्रो त्यसपछि विमल सर।
मेरो नाम विमल मगर, म धरानबाट। अनि मैले चाहिँ यस D2को लागि नै भनेर यो ल्याङ्ग्वेज सिक्दैछु।
स्टुडेन्ट भिजाको लागि। अब हाम्रो बिनु म्याम हुनुहुन्छ, ल बिनुजी। हाम्रो बिनुजी खोइ बोल्नु भएन त। ल ठिक छ है। ल अब यो एउटा सानो कुरा म तपाईँहरूलाई बुझाइदिन्छु। यो इपिएस टपिक र यसमा चाहिँ के फरक छ भन्ने विषयको बारेमा, इपिएस टपिक स्टुडेन्ट भिजामा जानेहरूलाई के फरक छ भन्ने कुराहरू तपाईँहरूले गर्नुभयो। यो हामीले बेसिकमा चाहिँ कसरी पढ्छौँ भने, हामीले तपाईँहरूले भोलि इपिएस टपिकको पढे पनि, तपाईँहरूले चाहिँ टपिक लेभल पढे पनि होइन, तपाईँहरूले जे इक्जाम दिए पनि तपाईँहरूलाई चाहिँ बेसिक चाहिँ अनिवार्य छ, सबै पढ्ने पर्ने एउटै, तर क्वेसनको प्याटर्न चाहिँ फरक हो। तपाईँले इपिएस टपिक दिनुहुन्छ भने जम्मा 40वटा मात्रै प्रश्न आउँछ भने टपिक लेभलको इक्जाम दिनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूको 200 मार्क्सको हुन्छ, 100 मार्क्सको रिडिङ हुन्छ भने 100 मार्क्सको चाहिँ तपाईँको लिसनिङ हुन्छ।
अनि त्यसमा टपिक पनि दुईटा प्रकारको हुन्छ, एउटा टपिक I र टपिक आइआई हुन्छ। टपिक आईमा दुईटा लेभल हुन्छ, लेभल 1 र लेभल 2। टपिक आइआईमा लेभल 3, लेभल 4, लेभल 5 र लेभल 6 हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने तपाईँले टपिक आईको इक्जाम दिनुभयो भने टपिक आईमा चाहिँ तपाईँले नम्बरको आधारमा तपाईँले कति लेभल पास गर्नुभयो भन्ने हुन्छ। अनि टपिक आइआई दिनुभयो भने थर्ड लेभलदेखि 6 लेभलसम्मलाई टपिक आइआई भन्छ। त्यसमा पनि तपाईँले कति नम्बर प्राप्त गर्नुभयो त्यो नम्बरको आधारमा तपाईँको लेभल हुने गर्छ। यसमा त्यस्तो केही डिफ्रेन्ट पर्दैन, तर तपाईँहरूलाई दुइटैको लागि बेस चाहिँ भनेको एउटै हुन्छ। ल, अब आज यो सँगसँगै म तपाईँहरूलाई क्लास पनि सुरु गर्छु। हामी पहिलो दिनमा छौँ, त्यति धेरै पनि पढ्दैनौँ, थोरै कुराहरू म तपाईँहरूलाई गर्छु। अनि रेकर्डेड भिडियोहरू मैले हजुरहरूलाई चाहिँ रेकर्डेड भिडियो चाहिँ मैले हजुरहरूलाई रेकर्डेड भिडियो चाहिँ एउटा म्यानेज गरेर दिने विचार गरेको छु। रेकर्डेड भिडियो भन्ने ग्रुप बनाएको छु, त्यो भिडियोमा गएर सबैजना साथीहरू जोइन हुनुहोला। त्यहाँ चाहिँ रेकर्डेड भिडियोहरू पिडिएफहरू आउँछ र तपाईँहरूलाई म त्यो सबै कुराहरू त्यहाँ रेकर्डेड भिडियोमा राखिदिन्छु। र अहिले अर्को ग्रुपमा चाहिँ लिङ्क मात्रै आउँछ, त्यसमा लिङ्क पठाइदिन्छु म। अनि तपाईँहरूलाई अरू केही नयाँ कुराहरू सोध्नु पर्यो, केही कन्फ्युजनहरू भयो भने तपाईँले मलाई पर्सनल्ली नै एसएमएस गर्न सक्नुहुन्छ। मेरो अर्को वाट्सएप छ, म तपाईँहरूलाई त्यो वाट्सएप पनि उपलब्ध गराइदिन्छु। त्यसमा तपाईँहरूले मलाई नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। र पछि हामीले क्लास सकिसकेपछि पनि म सोध्छु, अर्को ग्रुपमा बसेर पढ्छु म भन्नुहुन्छ भने त्यो पनि म तपाईँहरूलाई व्यवस्था गराइदिन्छु। तपाईँहरूले जहिलेसम्म राम्रोसँग सिक्नुहुन्न त्यहिलेसम्म सिक्छु भन्ने भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूको लागि उपलब्ध छ। र आज म तपाईँहरूलाई क्लासमा पहिलो दिनुभएको कारणले गर्दा थोरै पढाउँछु। ल, सबैजना स्क्रिन मेरो देखिरहनु भएको छ, हेर्नुहोस् त। ल, अब हामीले सबैभन्दा पहिला पढ्ने भनेको कोरियन अल्फाबेट हो, कोरियन वर्णमाला। यो कोरियन वर्णमाला के हो भनेर तपाईँहरूलाई यसको बारेमा बुझाउँछु। हामीले पहिलो दिनमा, आज फर्स्ट दिनमा छौँ, डे 1 को क्लासमा छौँ। यो डे 1 को क्लासमा हामी के पढ्छौँ भने वर्णमाला पढ्छौँ। कोरियन वर्णमाला, जसलाई हामीले कोरियन अल्फाबेट भनेर भन्छौँ है। यो अल्फाबेटको बारेमा तपाईँहरूलाई थाहा नै छ होला। जसरी तपाईँहरूलाई नेपालीमा कदेखिबाट ज्ञसम्म हुन्छ भने अदेखिबाट कहाँसम्म हुन्छ, अहमसम्म हुन्छ। कदेखि ज्ञसम्म जम्मा 36वटा शब्दहरू हुन्छ भने अदेखि अहमसम्म 13वटा शब्द हुन्छ र 36 प्लस 13 गरेर जम्मा 39वटा चाहिँ, सरी 49वटा चाहिँ के हुन्छ, नेपाली अल्फाबेट हुन्छ भने कोरियनमा पनि के हुन्छ, अल्फाबेट हुने रहेछ। त्यो अल्फाबेट चाहिँ कतिवटा हुन्छ अनि यो कदेखि ज्ञसम्म भए जस्तै गरेर कोरियनमा कतिवटा हुँदो रहेछ, कोरियनमा त कतिवटा हुन्छ, नेपालीमा कतिवटा हुन्छ भन्ने विषयको बारेमा आजको हामी मजाले बुझ्छौँ। अनि भोलिको क्लासमा चाहिँ हामी भवेलको बारेमा पढ्छौँ। अदेखि अहमसम्म चाहिँ नेपालीमा 13वटा हुन्थ्यो भने कोरियनमा चाहिँ कतिवटा हुन्छ त, के के हुन्छ त भन्ने विषयको बारेमा हामी पढ्छौँ। र तपाईँहरूलाई म के भन्छु भने कोरियन भाषाको व्याकरण र नेपाली भाषाको व्याकरण मिल्दोजुल्दो भएको कारणले गर्दा हामीलाई बुझ्नलाई एकदमै सजिलो छ। एकदमै हामी तपाईँलाई म सजिलो तरिकाले सिकाउँछु। तर यसमा केही कुराहरू पनि त्यस्तो डाउट भयो भने तपाईँहरूले मलाई पर्सनली पनि सोध्न सक्नुहुन्छ, त्यो मैले तपाईँलाई भनिहालेँ। ल, म सुरु गरेँ है त। आज हामी यसको बारेमा मात्रै पढ्छौँ, सर र पढ्छौँ, त्यसपछि हामी अक्षरहरू लेख्न सिक्छौँ अनि केही फिडब्याकहरू गर्छौँ है त। ल, आज कोरियन वर्णमाला छ। कोरियन वर्णमाला भनेको कोरियन अल्फाबेट्सहरू तपाईँहरूले यदि कापी लिएर बस्नुभएको भने त्यो राम्रो हुन्छ। अनि कोरियन वर्णमालालाई चाहिँ हानगुल गर्छ, कोरियनहरूले चाहिँ हानगुल भन्छ है त। यहाँनिर भनिएको छ हानगुल कोरियन भाषाको आधिकारिक लिपिको नाम हो। यो लिपिलाई संसारको अरू लिपिभन्दा निकै वैज्ञानिक मानिन्छ। हानगुललाई सन् 1443मा जोसन वंशका चौथो महान राजा राजा सेजोङ थेवाङले विद्वानहरूको समिति मार्फत निर्माण गरेर सन् 1446 देखि प्रचलनमा ल्याएका हुन्। यो हाम्रो सानो छोटकरी थियो, जानकारी थियो। अब हामीले मेन कुरा हेर्नु है, कोरियन वर्णमाला जसलाई हामीले कोरियन अल्फाबेट भनेर भन्छौँ। यो कोरियन वर्णमाला चाहिँ कस्तो हुँदो रहेछ भने यसलाई चाहिँ यसको बारेमा यहाँ म तपाईँलाई बुझाइदिन्छु, यहाँ मुनि छ, यसको बारेमा यहाँ हेरौँ। हेर्नुहोस् त, यो कोरियन वर्णमाला, कोरियन अल्फाबेटलाई कोरियनहरूले हानगुल भन्छ। यो हानगुलमा पनि दुईवटा भाग हुन्छ, कन्सोनेन्ट र भवेल हुन्छ। नेपालीमा कन्सोनेन्ट भन्नेको अर्थ चाहिँ कदेखिबाट ज्ञसम्मलाई नेपालीमा कन्सोनेन्ट भन्छ। यसको नेपालीमा अर्थ चाहिँ व्यञ्जन वर्ण भयो, व्यञ्जन वर्ण भयो र यो चाहिँ भवेल भनेको स्वर वर्ण भयो। हेर्नुहोस् त, अब नेपालीमा कदेखि ज्ञसम्म व्यञ्जन वर्ण कन्सोनेन्ट हुन्थ्यो भने कोरियनमा चाहिँ अदेखिबाट अहमसम्म यो नेपालीमा स्वर वर्ण भयो। अब कोरियनमा चाहिँ के के हुन्छ त यसको बारेमा आज हामी पढ्छौँ। सबैभन्दा पहिला सुरुमा हामीले कन्सोनेन्ट दुई प्रकारको हुन्छ भनेको छ, एउटा चाहिँ सिङ्गल कन्सोनेन्ट, अर्को चाहिँ डबल कन्सोनेन्ट। नेपालीमा चाहिँ क ख क ख ग गर्दै यसरी ज्ञसम्म 36वटा हुन्थ्यो भने कोरियनमा चाहिँ ब्रेकडाउन गरेको छ। हेर्नुहोस् त, एउटा सिङ्गल चाहिँ 14वटा र डबल चाहिँ 5वटा गरेर जम्मा चाहिँ 19वटा हुँदो रहेछ। नेपालीमा कतिवटा हुन्थ्यो? कदेखि ज्ञसम्म जम्मा 36वटा, क पुरी क, खरायो ख, गाई गोडे ग, घर जस्तो ग गरेर 36वटा चाहिँ हाम्रो शब्द हुन्थ्यो हैन, लेटरहरू हुन्थ्यो भने कोरियनमा चाहिँ जम्मा 19वटा मात्रै हुने रहेछ। बुझ्नुभयो नि यतिसम्म। अब 19वटालाई पनि के गर्यो, ब्रेकडाउन गरिदियो, दुई भागमा विभाजन गरिदियो, एउटा 14वटा र अर्को 5वटा। 14वटा भनेको सिङ्गल कन्सोनेन्ट र 5वटा चाहिँ डबल कन्सोनेन्ट गरेर जम्मा चाहिँ 14 प्लस 5 गरेर 19वटा गरिदियो। अनि हामीले नेपालीमा अदेखि अहमसम्म भनेर पढाएको थियो नि, हो त्यो कुराहरू चाहिँ उनीहरूले 21वटा, हामीले चाहिँ 13वटा मात्रै पढ्यो अदेखि अहमसम्म, कोरियनहरूले चाहिँ 21वटा पढ्दो रहेछ। हाम्रो यसलाई पनि के गर्यो भने सिङ्गल भवेल यानि कि सिम्पल भवेल गरेर 10वटा बनाइदियो, अनि मिक्स्ड भवेल गरेर 11वटा बनाइदियो। मिक्स्डको अर्थ चाहिँ सिङ्गल प्लस सिङ्गल गरेपछि हाम्रो डबल हुन्छ, यानि कि यसलाई चाहिँ मिक्स भवेल भन्छौँ। यसको बारेमा हामी पढ्छौँ, बुझ्नुभयो नि। ल, तपाईँहरूले यो हानगुलको बारेमा बुझ्नुभयो है। नेपालीमा चाहिँ हाम्रो क ख ग अ आ इ भने जस्तै गरेर कोरियनमा पनि यस्ता शब्दहरू हुने रहेछ। त्यसलाई हामीले नेपालीबाट चाहिँ देवनागरी भन्छ, हाम्रो लिपि भन्छ नेपाली देवनागरी, कोरियनहरूले चाहिँ यसलाई हानगुल भन्दो रहेछ। हेर्नुहोस् है, यो हानगुलको बारेमा आज हामी पढ्दैछौँ र यही कुराहरू यहाँनिर भनिएको छ। हेर्नुहोस् त, कोरियन वर्णमालालाई हानगुल भनिन्छ। के भनिन्छ? हानगुल भनिन्छ। हाम्रो चाहिँ बाह्रखरी भने जस्तै गरेर उनीहरूको वर्णमालालाई चाहिँ उनीहरूले हानगुल भनेर भन्दो रहेछ, बुझ्नु है। अनि यस अन्तर्गत 14वटा साधारण व्यञ्जनबाट यानि कि सिङ्गल कन्सोनेन्ट र 5वटा डबल व्यञ्जनबाट यानि कि डबल कन्सोनेन्ट गरी जम्मा 19वटा व्यञ्जन वर्णहरू यानि कि कन्सोनेन्ट हुन्छ। भोलिको दिनमा म तपाईँहरूलाई व्यञ्जन वर्ण भने पनि कन्सोनेन्ट भने पनि एउटै हो भनेर तपाईँहरू नझुक्किनु होला। म तपाईँहरूलाई कति बेला व्यञ्जन भन्छु, कति बेला कन्सोनेन्ट भन्छु, तर तपाईँहरूले के बुझ्नु पर्यो भने व्यञ्जन वर्ण भनेको नेपालीमा र कन्सोनेन्ट भनेको इङ्ग्लिसमा, यति चाहिँ नझुक्किनु होला है त। अनि डबल कन्सोनेन्ट भनेको हामीले 5वटा हुन्छ भनेको थियो, यो 5वटामा चाहिँ के के पर्छ यो पनि पढ्छौँ, र 14वटा सिङ्गल कन्सोनेन्ट हुन्छ भनेको थियो, यो 14वटा के के हुन्छ आजको क्लासमा यो पढ्नेछौँ। र अर्को भनेको भवेल। भवेल भनेको अदेखि अहमसम्म नेपालीमा चाहिँ कतिवटा हुन्थ्यो? 13वटा हुन्थ्यो भने कोरियनमा कतिवटा हुने भयो? 10वटा सिम्पल भवेल र 11वटा चाहिँ मिक्स भवेल गरेर जम्मा चाहिँ 10 प्लस 11 गरेर उनीहरूको चाहिँ कति हुने रहेछ त? 21वटा भवेल हुने रहेछ कोरियनमा चाहिँ, बुझ्नुभयो है त। अनि जम्मै गरेर कन्सोनेन्ट 19वटा र भवेल कतिवटा त 21वटा गरेर 19 प्लस 21 गरेर जम्मा चाहिँ कोरियनहरूमा चाहिँ 40वटा हुँदो रहेछ। अब हाम्रो नेपालमा कतिवटा हुन्थ्यो हेर्नुहोस् त, 36वटा कदेखि ज्ञसम्म र अर्को चाहिँ हाम्रो 13वटा अदेखि अहमसम्म गरेर जम्मा चाहिँ 49वटा हुन्थ्यो भने कोरियनमा जम्मा 40वटा मात्र अल्फाबेटहरू हुने रहेछ, अक्षरहरू हुने रहेछ। ल, अब त्यो के के हुन् त भन्ने विषयको बारेमा हामी हेरौँ है त। ल, अब हेर्नुहोस् त, साधारण व्यञ्जनबाट यानि कि बेसिक कन्सोनेन्ट है, यो चाहिँ कतिवटा हुन्छ? 14। अनि गे भनेको छ, गे भनेको वटा, अहिले हामी यसको बारेमा पढ्छौँ। र खिबोन छाउम भनेर भन्छ कोरियनहरूले यसलाई, बेसिक कन्सोनेन्ट भन्नु पर्यो भने खिबोन छाउम भन्छ। अनि अब यो खिबोन छाउम चाहिँ ग, हेर्नुहोस् है, अनि हामी लेख्न सिक्छौँ, यसलाई हामी ग भनेर पढ्छौँ, यसलाई हामी के पढ्छौँ? न भनेर पढ्छौँ है त। तपाईँहरूलाई यसको बारेमा बुझाउँछु म। यो ग चाहिँ फेरि आदि ग है, यसको बारेमा हामी बुझ्छौँ। यो न फेरि आदि न, हेर्नुहोस् त, ग न अनि द र म ब स अ ज छ ख थ फ र ह, यसरी यो चाहिँ 14वटा हुने रहेछ। हेर्नुहोस् है त, 14वटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, यसरी 14वटा कन्सोनेन्ट हुने रहेछ। अब कसैले तपाईँलाई कन्सोनेन्ट कतिवटा हुन्छ भनेर सोध्यो भने तपाईँले 14 भन्नु मिल्दैन। कन्सोनेन्ट कतिवटा हुन्छ? 14 र 5 गरेर 19वटा हुन्छ कन्सोनेन्ट मात्र है त। तर सिङ्गल कन्सोनेन्ट कतिवटा हुन्छ भन्यो भने 14वटा भन्नु पर्यो। डबल कन्सोनेन्ट कतिवटा हुन्छ भन्यो भने तपाईँले 5वटा भनेर भन्नु पर्यो। बुझ्नुभयो नि? अनि 14 र 5 गरेर जम्मा 19वटा भएको, बुझ्नुभयो है त। अब 14वटा के के हो त यसको बारेमा हामी पढ्छौँ। सुरुमा के रहेछ हेर्नु है, तपाईँहरूसँग कपी लिएर बस्नु भएको छ भने कपीमा लेख्नु होला। हेर्नुहोस् त, सुरुमा के रहेछ, यसलाई हामी ग भनेर पढ्दो रहेछौँ। कोरियनमा यस्तो अक्षर देख्यो भने यसलाई हामी ग भन्दो रहेछ। अब यो ग कसरी लेख्ने भन्दाखेरि अक्षर लेख्नुभन्दा पहिला तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। कोरियनमा चाहिँ जम्मै के हुन्छ, स्ट्रेट लाइनहरूले चाहिँ के गरिन्छ त, अक्षरहरू लेखिन्छ। त्यो भएको कारणले गर्दा संसारको सबैभन्दा अक्षर लेख्नको लागि सजिलो भनेको कोरियन भाषा हो। बुझ्नुभयो नि? यो चाइनिज जस्तो, जापानिज जस्तो भाषाभन्दा पनि कोरियन भाषामा अक्षरहरू यानि कि अल्फाबेटहरू लेख्नको लागि एकदमै सजिलो छ। अब यसलाई कसरी लेख्ने होला हेर्नुहोस् त है, हेरेर जानिन्छ है। यसरी सिधा स्ट्रेट लाइन तान्ने, तपाईँहरूले यसरी यहाँबाट यता लेखिदिन्छु म, यसरी सिधा तान्ने अनि त्यहाँबाट फेरि कहाँ त जोडेर तल आउने। यसको साइज र यसको साइज बराबर भयो भने अक्षर राम्रो देखिन्छ। र तपाईँहरूले होइन साइज सानो ठुलो भयो भने पनि केही फरक पर्दैन, तर लेख्दाखेरि चाहिँ हामी बराबर साइजमा लेख्यो भने अक्षरहरू चाहिँ राम्रो देखिन्छ। जुनसुकै लेटर होस्, नेपालीमा होस्, इङ्ग्लिसमा होस्, कोरियनमा होस्, अक्षर राम्रो लेख्नु पर्यो भने त्यसको साइज मिलाइदियो भने अक्षर राम्रो हुन्छ है त। कसरी लेख्ने हेर्नुहोस् त, ट्राई गर्नुहोस् त। सिधा आउनुहोस्, तल जानुहोस्, सिधा आउनुहोस्, फेरि तल जानुहोस् त्यहाँबाट है। अक्षरहरू लेख्नु सिक्नुपर्छ, यो हामीलाई पछिसम्म काम लाग्छ। सिधा आउनुहोस्, यसरी डाउन, स्ट्रेट लाइन डाउन, हेर्नुहोस् त। यसरी हामी यसलाई के भन्छ कोरियन भाषाबाट, यसरी ग भनिन्छ, आदि ग। ल, हामी चाहिँ यसलाई पुरा ग पढ्न पाइँदैन, यसलाई आदि ग पढ्नुपर्छ, किनभने पुरा ग हुनको लागि यसमा भवेल जोडिएको हुनुपर्छ है त। हामीले जस्तै नेपालीमा यो ग पढेको थियो नि, यो ग चाहिँ कसरी बनेको भने आदि गमा चाहिँ यो अ भन्ने भवेल जोडिसकेपछि अनि मात्र यो ग बनेको है त। त्यस कारणले गर्दा कोरियनमा पनि त्यस्तै हुन्छ र हामीले पुरा ग लेख्नु पर्यो भने कोरियन भाषामा यसो गरेर यहाँनिर अ जोड्नु पर्यो, यो चाहिँ अनि पुरा ग हुन्छ। यो कुरा म पछि सिकाउँछु, अहिले तपाईँहरूले लेख्नुहोस् है त। यो के भयो, यसलाई न भनिन्छ। कसरी लेख्ने न हेर्नुहोस् त, सिधा आउने अनि यता जाने। अब तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, पहिला यो तानेर अनि यो गर्छु हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभयो भने हुन्छ, तपाईँले जसरी लेख्दा नि हुन्छ, तर स्ट्रेट लाइन दुईवटा चाहियो है त। यो चाहिँ हाम्रो सिधा आउने अनि अगाडि जाने है, सिधा आउने अगाडि जाने, सिधा आउने यल जस्तो ठ्याक्कै यल लेख्दै पुगिहाल्यो है त। यसरी यल लेख्यो भने अनि तपाईँले यसको र यसको कति लामो बनाउने, यो साइज कति लामो बनाउने, यो र यो कुन चाहिँ हैन लामो तान्ने छोटो तान्ने भन्ने हुँदैन, बराबर साइज तान्यो भने कोरियन अक्षर राम्रो देखिन्छ। हामी यसलाई के भन्छौँ, न भन्छौँ है त। न पनि लेख्न आयो तपाईँहरूलाई। अब हामी द लेख्दैछौँ, यसलाई कोरियन भाषाबाट यसरी द भन्छ, आदि द है। ल अब हामी द लेख्न सिक्दैछौँ। कसरी लेख्ने, यसरी तपाईँहरूले सिधा तानेर दुईटा यसरी तान्दैछ पुगिहाल्यो हेर्नुहोस् त। अथवा तपाईँले यो पहिला यसरी यसरी तानेर यसरी गरे पनि भयो, एउटै हो, तर अक्षरहरू राम्रो देखिन्छ भने यसरी सिधा तान्ने अनि यो बराबर तलबाट यसरी स्ट्रेट लाइन दुईटा तानिदिने आयो है। लेख्नलाई सजिलो छ यो अक्षर लेख्ने। हेर्नुहोस् त, सिधा तान्ने अनि यसरी दुईतिरबाट यसरी तान्ने, हेर्नुहोस् है द। अनि अर्को के छ, र छ। हेर्नुहोस् त, यसलाई हामीले कोरियन भाषाबाट के भन्छौँ, आदि र भन्छौँ। यसलाई कोरियन भाषाबाट हामीले आदि र भन्छौँ। यो र चाहिँ कसरी लेख्ने भन्दा धेरैजनाले अब हामी पनि पछि पछि लेख्दै जाँदा यस्तो यस्तो गर्छौँ है। खासमा र कसरी लेखिन्छ भने सिधा तान्ने, अलिकति तल आउने अलिकति, अनि फेरि अगाडि जाने, अनि यहाँबाट यहाँ यति साइज जति छ नि त्यही साइज चाहिँ के भन्दा यता जाने, अनि त्यही साइजमा के भन्दा अलिक त्यति नै झर्ने। यसको साइज र यसको साइज बराबर बनाइदियो भने राम्रो देखिन्छ। अब राम्रो देखिनलाई फेरि के भने यहीसँग साइजको बराबर जानु पर्यो। हेर्नुहोस् यो साइज र यो साइज राम्रो गरिदियो भने बराबर गरिदियो भने राम्रो देखिन्छ। तर तपाईँहरूले लेख्दाखेरि सिधा तान्ने, तल आउने, अलिकति अगाडि जाने, अनि फेरि के भन्दा डाउन अनि यतापट्टि जाने है त। हेर्नुहोस् त है, सिधा अलिकति तल आएछ, यतापट्टि आएछ, फेरि तल यसरी गएको छ। हेर्नुहोस् त के लेख्ने, सिधा आउनुहोस्, अलिकति तल आउनुहोस्, फेरि यता जानुहोस्, अलिकति तल आउनुहोस्, फेरि राइटपट्टि जानुहोस्। हेर्नुहोस् त, सिधा आउनुहोस्, अलिकति तल आउनुहोस्, स्ट्रेट डाउन गर्नुहोस्, लेफ्टपट्टि जानुहोस्, अलिकति डाउन गर्नुहोस् अनि राइटपट्टि जानुहोस् है। यसरी लेख्नुपर्ने हुन्छ। हेर्नु है र लेख्नलाई। ल यो चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, यसको साइज र यसको साइज यसको साइज र यसको साइज बराबर भयो भने अक्षर राम्रो देखिन्छ। यो कुराहरू मैले भनिहालेँ। र कोरियन भाषामा हामीले यो कतिको साइज चाहिन्छ भन्ने कुराहरूले त्यस्तो डिटरमाइन गर्दैन है त। हेर्नुहोस् त, सिधा यसरी सिधा बराबर नगरिकन तल आएर फेरि यसरी गरे पनि भयो है त। यसलाई हामी कोरियन भाषाबाट र भन्छौँ। र त्यसै गरेर अर्को हामी म लेख्छौँ होइन त, यसलाई हामी कोरियन भाषाबाट के भन्छौँ? म भन्छौँ। अब तपाईँहरूले म भनेर सिकिरहनु भएको छ, मैले भनिरहेको छु तपाईँहरूलाई यो म र यो ममा धेरै फरक छ, आकाश पातालको फरक छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ यो म भनेर बुझ्नु होला है त। यसको कथा म तपाईँलाई भन्छु, चिन्ता लिनु परेन। अब कसरी लेख्ने भने चाहिँ बाक्सा बनाउन आइहाल्छ है, चारपाटे है, हेर्नुहोस् है, चारपाटे बाक्सा बनाइदिनुहोस् जोडेर सिधा सिधा सिधा, हेर्नुहोस् त यो बाक्सा बनाइदिनुहोस् त भयो भने हामी यसलाई के भन्छौँ? म भन्छ। हेर्नुहोस् त, ल म भयो। अर्को ब लेख्नु पर्यो भने हेर्नुहोस् त, यो ब लेख्नु पर्यो भने सिधा सिधा दुईवटा स्ट्रेट लाइन तान्ने, यो र यो बराबरको दुईवटा स्ट्रेट लाइन तान्ने, यसरी डाउन डाउन यहाँबाट स्ट्रेट लाइन तान्ने, अनि फेरि बिचबाट एउटा स्ट्रेट लाइन तानिदियो भने यो चाहिँ के भयो? ब हुन्छ। यसरी ब लेखिन्छ है त। यो चाहिँ आदि ब है। ल हेर्नुहोस् त कसरी गर्ने, सिधा सिधा दुईवटा स्ट्रेट लाइन तान्ने, मुनिबाट सिधा तान्ने, अनि फेरि के भन्दा बिचबाट एउटा तानिदिने। फेरि हेरौँ, यसरी तान्नुहोस् त, म सँगसँगै लेख्नुहोस् है, सजिलो हुन्छ तपाईँहरूलाई। म रेकर्डेड भिडियो पठाइदिइहाल्छु, त्यहाँ हेर्दै लेख्दै गरे पनि हुन्छ। यसरी तपाईँहरूले अरू अक्षरहरूभन्दा यो अक्षरहरू लेख्न एकदमै सजिलो हुन्छ है। कोरियनको अक्षरहरू लेख्न चाहिँ एकदमै सजिलो छ। तपाईँहरूले चिन्नु पर्यो अक्षर है। यो के लेख्नु? स है त। स कसरी लेख्ने? अलिकति तानेर यतापट्टि जाने, अलिकति तानेर यतापट्टि जाने, यस्तो गरे पनि हुन्छ। यसरी यहीँबाट घुमाए पनि हुन्छ, यहाँबाट यसरी घुमाएर यसरी गरे पनि हुन्छ, केही फरक पर्दैन है त। यसलाई हामीले के भन्छौँ? कोरियन भाषाबाट स भनेर भन्छौँ। ल हेर्नुहोस् त, स कसरी लेख्ने हेर्नुहोस् त, यी यस्तो यस्तो आउनु पर्यो। हेर्नुहोस् त, लेखौँ त, ट्राई गर्नुहोस् त। यसो गरेर अब कोरियनहरूले चाहिँ अलिकति थोरै तानेर अनि यसरी घुमाउँछ, अलिकति थोरै तानेर यसरी घुमाउँछ उनीहरूले। यसको नि लेख्ने तरिकाहरू छ। कोरियनमा पनि के हुन्छ भने हाम्रो फन्ड हुन्छ नि, हाम्रो नेपालीमा प्रीति फन्ड होइन, मङ्गल फन्ड भने जस्तै कोरियनहरूको पनि फन्ड हुन्छ है। त्यो फन्ड आधारमा उनीहरूले लेख्छ, त्यहाँ तपाईँ गर्नु परेन। यसरी आएर थोरै यसरी बङ्गाइदियो है, तर तपाईँले यस्तो गरे पनि भयो, केही फरक पर्दैन। हेर्नुहोस् त, स यसरी लेखिन्छ। हेर्नुहोस् त, स लेख्नु पऱ्यो भने यसरी लेख्ने है, यसरी अलिकति बङ्ग्याउने यसरी। हेर्नुहोस् त, यहाँ कसरी लेख्ने भनेर मैले तपाईँहरूलाई यहाँ पनि यसरी सानो कुराहरू राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। ल अब हेर्नुहोस् त के भयो यो ग पढ्नुहोस् त, ग न द र म ब स। हेर्नुहोस् त, अब तपाईँले के गर्नुपर्छ भने जस्तै यो के हो भनेर देख्ने बित्तिकै तपाईँले यो ग हो भनेर चिन्न सक्नुपर्छ। यसरी तपाईँहरूले पढ्नु पर्यो है त। म तपाईँलाई के सजेस्ट गर्छु भने तपाईँले यस्ता कुराहरूलाई ग यसरी धेरैचोटि लेखेर प्र्याक्टिस गर्नुहोस्। यसरी सुरु सुरुमा यसरी लेख्नुभयो भने पछि तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई लेखेर पढ्नको लागि अहिलेदेखि नै सुझाव दिन्छु, बुझ्नु है। ल अर्को भनेको हामी अब कतिवटा पढ्यो, हामी 14वटा हुन्छ भनेको थियो। के? सिङ्गल कन्सोनेन्ट, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा पढ्यौँ। अब बाँकी रहेको सातवटा पढ्छु, हेर्नुहोस् त। ल अनि यो जिरो जस्तो हेर्नु त, गोलो बनाइदिएपछि पुग्यो। यसमा गोलो बनाइदिनु भयो भने यसमा पुग्यो। यसलाई हामी के भन्छौँ? कोरियन भाषाबाट यसलाई हामीले अ भन्छौँ। अनि यो अ को फेरि जिरोको फेरि कहानी छ, यसको बारेमा म तपाईँलाई पछि भनौँला। के हुन्छ भने जिरो चाहिँ अगाडि आयो भने साइलेन्ट हुन्छ है, तर यो जिरो चाहिँ मुनिपट्टि झुन्डेर आयो भने यसको अर्थ चाहिँ ङ हुन्छ। यो हामी उच्चारण विधिमा गएपछि यसको बारेमा पढ्छौँ, अहिले यसलाई हामी स्किप गर्छौँ है त। यसलाई के भन्छ? अ भन्छ है त। अब यो अ कसरी लेख्ने? यसरी गोलो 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 बनाउने। हेर्नुहोस् त, यसरी बनायो भने अ भयो है। तपाईँले सक्दो गोलो बनाएपछि अ भयो है त। अर्को यो यसलाई हामीले कोरियन भाषाबाट के भन्छौँ? ज भन्छौँ। हेर्नुहोस् त, अब तपाईँले अनि यसलाई कोरियन भाषाबाट हामीले के भन्छौँ? छ भन्छौँ है। जम्मै आदि अक्षर है, मैले अहिले नै भनेको छु। अब हेर्नुहोस् त, यसो गरेर यसो गऱ्यो भने यो के हुन्छ? स हुन्छ। अनि यसको माथि अलिकति थोरै टुप्पी तानिदिने। यो अक्षर डिका दिने छ नि, हामीले पनि नेपालीमा डिका दिने कुरा जस्तै हो। हेर्नुहोस् है, जस्तै मैले यहाँ स लेखेँ भने हामीले यति गऱ्यो भने अक्षर राम्रो हुँदैन। डिका दिँदाखेरि हामीले यसलाई पुरै ढाकेर यहाँदेखिबाट यहाँसम्म दियो भने अक्षर राम्रो हुन्छ क्या। तपाईँहरूले यसको साइज बराबर कोरियनमा पनि डिका दिने कति दिने त भन्दाखेरि यसरी दिँदा हुन्छ है। यसमा यति दिने उति दिने भनेर तपाईँहरू यसमा दिमाग नलगाउनु होला। अब यो के भयो, यति स भयो, यसको माथि फेरि टुप्पी तानिदिनु बित्तिकै के भयो त, ज भयो। हेर्नुहोस् है, हेर्नुहोस् फेरि यसको माथि सानो टुप्पी तानिदिनु भयो भने के बन्छ हेर्नुहोस् त, यो छ भन्छ। कोरियन भाषाबाट छ कसरी लेख्ने हेर्नुहोस् त, यसरी लेख्ने। अब हामी जमा जाउँ ल। यो के भयो, स, सको माथि अलिकति धर्को तानिदियो भने ज भयो। हेर्नुहोस् है, यो के भयो, स भयो, अलिकति धर्को तानिदियो भने ज बन्यो। यो के भयो, स भनेर पढ्ने, अलिकति धर्को तानिदियो भने ज भयो। हेर्नुहोस् है, यसरी एउटा स्ट्रेट लाइन तानिदियो भने माथिबाट के भयो, ज भयो। अनि फेरि त्यही जको माथिपट्टि अलिकति सानो धर्को, यहाँबाट अलिकति सानो स्टेप लाइन तानिदियो भने यो के हुन्छ हेर्नुहोस् त, छ हुन्छ। ल हेर्नुहोस्, अब यसको माथि यसरी स लेख्ने, स लेखेपछि हामीले यहाँ अलिकति एउटा तान्ने ज हुन्छ, अनि के गर्ने, त्यसको माथिबाट सानो डिका दिने। हेर्नुहोस् त, सानो डिका दिने छ हुन्छ, यसरी स सानो डिका दिने छ हुन्छ। हेर्नुहोस् है, तपाईँहरू लेखेर प्र्याक्टिस गर्नु ल, यसरी छ हुन्छ। हेर्नुहोस् त, तपाईँले स जान्यो भने ज हुन्छ, ज जान्यो भने छ हुन्छ। ल हेर्नुहोस्, एउटा अक्षरबाट तिनवटा सिक्न सजिलो भयो। र अब तपाईँलाई म धेरै जसो मान्छेहरूले अर्को तरिकाले लेख्छ। हेर्नुहोस् त, यसरी लेख्छ, पहिला सिधा आउँछ अनि यसरी बङ्ग्याउँछ अनि यहाँ बिचबाट एउटा खुट्टा काटिदिन्छ, यसरी लेख्छ। यसलाई हामी ज भन्छौँ, यसरी पनि ज हुन्छ। ल तपाईँहरूले एउटा साइडमा लेखेर राख्नुहोस्। अनि फेरि यसो गर्छ, खुट्टाका यसरी बङ्ग्याउँछ, एउटा खुट्टा काटिदिन्छ, अनि माथिबाट एउटा सानो एउटा चाहिँ यसरी स्ट्रेट लाइन तान्छ, यो पनि के हुन्छ, यो चाहिँ छ हुन्छ। यसरी पनि ज र छ लेख्ने चलन छ, यो चाहिँ धेरै प्रचलनमा आएको छ र यसमा हामी नझुक्किनु होला है। ल अर्को ख लेख्नु पर्यो भने त यसलाई हामी कोरियन भाषाबाट ख भन्छौँ, आदि है, जम्मै अक्षर आदि लेख्नु ल, पुरा नलेख्नु। अब ख कसरी लेख्ने, सिधा तान्ने, फेरि यसरी, अनि त्यहाँबाट यसरी तान्ने, यसरी तपाईँले सिधा तानेर यसो अनि बिच यसो गरे पनि हुन्छ, दुईवटा है, सिधा सिधा गरेर यहाँबाट स्ट्रेट लाइन तान्दै नि हुन्छ। यहाँ चाहिँ टुप्पी निकाल्न पाइँदैन, मेरो चाहिँ अलिकति थोरै टुप्पी निक्लियो, तपाईँहरूले यसरी टुप्पी निकाल्न पाइँदैन है त। यहाँनिर तान्ने, फेरि तल आउने अनि बिचबाट एउटा तानिदिने यसरी। पहिला सुरुमा के लेख्ने हेर्नुहोस् त, यसरी ग लेख्नुहोस् अनि बिचबाट ठ्याक्क एउटा स्ट्रेट लाइन तानिदियो भने ख हुन्छ है त। ग लेख्नुहोस्, यसलाई के पढ्ने, ग पढ्ने, अनि बिचबाट स्ट्रेट लाइन तान्नुहोस् है त। फेरि लेख्नुहोस् त, ग लेख्ने, बिचबाट स्ट्रेट लाइन तान्ने, हेर्नुहोस् त, यसरी हामी यसलाई चाहिँ ख भनेर पढ्छौँ। अब इङ्ग्लिसको क्यापिटल ई जस्तो भनेको थ हुन्छ, हेर्नुहोस् त, हेर्नुहोस् त, ई तपाईँहरूले हेर्नुहोस् त, यो भने के भयो हेर्नुहोस् त, द भयो, दको बिचमा एउटा धर्को तानिदियो भने थ हुन्छ है। बराबर साइजमा तान्नु पर्यो तपाईँहरूले, यो चाहिँ विचार गर्नु होला। ल यसरी लेखे पनि हुन्छ तपाईँहरूले, होइन, यसो गरेर यसो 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 गरे पनि भयो, ई लेखे पनि भयो, अथवा द बनाएर तपाईँहरूले यसरी बिचबाट तान्ने पनि भयो। यो पहिला गर्ने, यो सेकेन्ड गर्ने भनेर चाहिँ त्यो हाम्रो जापानिजको जस्तो चाहिँ हुँदैन यसमा है त। तपाईँहरूले के गर्ने, ई लेखेपछि तपाईँको यो के भयो त, थ भयो है, आदि थ भयो। यसलाई हामी के भनेर पढ्ने, कोरियन भाषाबाट आदि थ भन्ने। हेर्नुहोस् त, अब झ्याल जस्तो हेर्नु न, झ्याल जस्तो, हाम्रो घरको झ्याल जस्तो भयो भने यसरी फ भयो, यसरी दुईटा सिधा सिधा लाइन तान्ने अनि बिच माथिबाट र तलबाट स्ट्रेट लाइन तानिदिएपछि फ भयो। हेर्नुहोस् त, यसरी यसरी गरेर बिचबाट दुईटा तान्दै पनि भयो है। तपाईँहरूले यसरी झ्याल जस्तो बनाएपछि भयो। के गर्ने, सिधा सिधा गर्ने, एउटा यहाँबाट अर्को यताबाट तानेपछि भयो है त। यसलाई हामीले के भन्छौँ, फ भनेर भन्छौँ। अब ह लेख्नु पर्यो भने हेर्नुहोस् त, यसलाई हामीले के पढेको होला सम्झिनुहोस् त, यसलाई हामीले के पढेको, अ पढेको। अको माथिबाट एउटा सानो धर्को तानेर फेरि अर्को सानो धर्को तानिदियो भने के बन्ने रहेछ हेर्नुहोस् त, ह हुँदो रहेछ। ल हेर्नुहोस्, यसरी यसलाई आदि ह भनेर पढ्ने। कसरी लेख्ने हेर्नुहोस् त, गोलो बनाइदिनुहोस् अनि यहाँबाट यसलाई ढाकिने गरी, यो पुरो गोलो ढाकिने गरी, गोलोलाई छेकिने गरी चाहिँ तपाईँहरूले के गरिदिनुहोस् त, माथिबाट स्ट्रेट लाइन तान्नुहोस्, नछोइकन है त, नछोइकन स्ट्रेट लाइन तान्नुहोस् अनि माथिबाट एउटा सानो धर्को तानिदिनुहोस्। यसो गर्यो भने यो के भन्छ होला, ह भन्छ है। यो के भयो, अ भयो। माथिबाट सानो दुईटा धर्को तानिदियो भने ह हुन्छ है। हेर्नुहोस् त, नछोइकन तान्ने अनि तान्ने है। अनि यो कहाँसम्म तान्ने भन्ने कुरो मैले अहिले नै तपाईँहरूलाई भनेको छु। हेर्नुहोस् त, यो पुरैलाई छोपिने गरी तान्यो भने, बराबर तान्यो भने अक्षर राम्रो देखिन्छ कोरियन भाषामा। त्यो भएको कारणले गर्दा जुनसुकै ल्याङ्ग्वेजमा, जस्तै मेरो नाम चाहिँ सुमन हो, हेर्नुहोस् त, म लेख्छु ए यसरी इक्जाम्पल लागि सु मन भनेर लेखेँ मैले, हेर्नुहोस् त। अब मैले डिका तान्दाखेरि यहीँबाट तान्ने हुँदैन क्या, मैले तान्दाखेरि चाहिँ यहाँबाट तान्नुपर्छ। यहाँबाट तान्यो भने अक्षर राम्रो हुन्छ, अलिकति भए पनि राम्रो देखियो। भनेपछि यो कुराहरू के हुन्छ भने अक्षर डिका तान्ने कुराहरू चाहिँ तपाईँले अक्षरलाई ढाकिने गरी लेख्यो भने अक्षर राम्रो हुन्छ। अर्को हेर्नुहोस् त, कसरी लेख्ने, यसो गोलो बनाउने, अलिकति माथिबाट तान्ने अनि एउटा सानो धर तान्ने, यसरी हामी ह लेख्छौँ। हेर्नुहोस् त। ल यसै गरेर हामीले कतिवटा पढ्यौँ त, 14वटा सिङ्गल कन्सोनेन्ट पढ्यौँ। कन्सोनेन्ट भनेको के हो? व्यञ्जनबाट। व्यञ्जनबाट भनेको के हो? नेपालीमा क ख ग घ ङ हैन गरेर ज्ञसम्म भए जस्तै गरेर कोरियनमा पनि के हुँदो रहेछ, त्यसरी नै क ख ग घ हुँदो रहेछ, तर सबै हुँदो रहेछ। नेपालीमा चाहिँ 36वटा मात्र हुन्थ्यो भने कोरियनमा चाहिँ जम्मा कतिवटा, 14वटा सिङ्गल र 5वटा चाहिँ डबल भएर यसरी 19वटा मात्र हुँदो रहेछ है त। ल फेरि एकचोटि हामी हेर्छौँ। ल हेर्नुहोस्, तपाईँहरूले पनि लेख्न ट्राई गर्नुहोस् है त। के हो त यो? ग सिधा तान्ने डाउन है त। न कसरी लेख्ने? यसरी। द कसरी लेख्ने? ल है सिधा सिधा, जम्मै सिधा हो। मेरो यहाँ बाङ्गो भयो भनेर तपाईँहरूले पनि बाङ्गो नलेख्नु होला, किनभने हेर्नुहोस् त ए द भयो। र कसरी लेख्ने? सिधा तल आउने, अलिकति अगाडि जाने, तल आउने, फेरि अलिकति राइटपट्टि जाने। अनि म कसरी लेख्ने? यी बाक्सा जस्तो बनाउने चार कुने, हेर्नुहोस् त, स्क्वायर बनाइदिने बित्तिकै म भयो। ब कसरी लेख्ने? दुईवटा तान्ने, मुनिबाट जोड्ने, फेरि बिचबाट जोड्ने, ब भयो। स कसरी लेख्ने? हेर्नु त यसरी। अनि अब स को माथिपट्टि टुप्पी तानिदिने बित्तिकै हुन्छ ज हुन्छ। ल अर्को अ कसरी लेख्ने त? गोलो बनाइदिएपछि अ भयो है त। अनि ज कसरी लेख्ने? यसो गरेर माथिबाट तपाईँले एउटा सानो स्ट्रेट लाइन तानिदिनु भयो भने ज भयो। फेरि त्यही जको माथिपट्टि सानो टुप्पी तानिदिनु भयो भने के भन्छ? छ भन्छ। अनि ख चाहिँ कसरी लेख्ने हेर्नुहोस् त। ख चाहिँ हामी ग लेख्ने अनि बिचबाट एउटा स्ट्रेट लाइन तानिदिने, हेर्नुहोस् त, ख भयो। अनि थ कसरी लेख्ने? ई बनाइदिने, क्यापिटल ई, हेर्नुहोस् त, ई भयो भने थ भयो है त। मैले अघि नै भनिसकेको छु। यसरी तपाईँले द लेख्ने, अनि द लेखेपछि यसको दुईटाको बिचबाट एउटा सानो धर्को तानिदिने बराबर हुने गरी, अनि यो चाहिँ थ भयो। अनि फ कसरी लेख्ने हेर्नुहोस् त, झ्याल जस्तै यहीँ छ, हेर्नुहोस् त, यसरी दुईटा धर्को तान्ने अनि बराबरीमा यसको बराबरीमा चाहिँ यसो गरिदियो भने यो फ भयो। अनि ह कसरी लेख्ने? यो अ भयो, अको माथिपट्टि सानो एउटा स्ट्रेट लाइन तान्ने अनि त्यसको माथि पनि अर्को सानो तान्ने, यसरी लामो तान्न पाइँदैन है त। सानो एउटा चाहिँ धर्को तानिदिएपछि यो चाहिँ के भयो त? ह भयो। अर्को कोरियनहरूले चाहिँ यसरी पनि लेख्छ, त्यो कुरा म पछि भनौँला। यसो गरेर एउटा यसरी पनि लेख्छ, हेर्नुहोस् त। जस्तै मैले भने अब ज लेख्दा कोरियनले स यस्तो गरेर यतापट्टि यसरी जान्छ, यसरी पनि लेख्छ कोरियनहरूले स। अर्को हेर्नुहोस् त, अनि ज लेख्नु पऱ्यो भने यसो गरेर यसो गरेर यसरी आएर यसरी पनि लेख्छ, हेर्नुहोस् त। यो फन्टहरूको कारणले गर्दा यस्तो भएको है त, तपाईँहरू यसमा नझुकिनु होला। र अर्को भनेको मैले तपाईँहरूलाई के भन्न खोजेको थिएँ भने कोरियनहरूले चाहिँ यो जस्तै छ लेख्नु पऱ्यो भने हेर्नुहोस् त, छ लेख्नु पऱ्यो यसो गरेर यसो गरेको थियो नि हामीले, यस्तो नगरिकन उनीहरूले यस्तो गरेर यसो गरेर यहाँ यसरी पनि तानिदिन्छ, यसरी पनि लेख्ने चलन छ है त। तपाईँहरू यसमा पनि नझुक्नु होला। यो भनेको यो भनेको अनि यस्तो गरेर यस्तो गरेर यो भनेको एउटै हो, यी तिनटैको अर्थ चाहिँ छ भयो। यो चाहिँ धेरै झुक्किने भएको कारणले गर्दा कोहीले यस्तो अक्षर लेख्छ, कोहीले यस्तो लेख्छ, कोहीले यस्तो लेखेर बुझाइरहेको हुन्छ। त्यसैले तपाईँहरूलाई पछि झुक्किन चाहिँ नपरोस् भनेर मैले अगाडि नै तपाईँहरूलाई यो कुराहरू बुझाइदिएको है त। ल अब हेर्नुहोस् त, अब डबल हेर्नुहोस्, डबल भनेछ तपाईँले के बुझ्नु पर्यो भने डबल डबल तपाईँले पढ्ने होइन, कन्सेप्ट बुझ्ने। डबलको अर्थ के हो त भने दुईवटा। डबलको मिनिङ के हो? दुईवटा। अब दुईवटा कसरी बन्छ? सिङ्गल प्लस सिङ्गल मिल्यो भने डबल बन्छ, हेर्नुहोस् त। हो, त्यसै गरी कोरियनमा चाहिँ त्यस्ता डबल कन्सोनेन्टहरू चाहिँ 5वटा हुँदो रहेछ। नेपालीमा हामीले डबल कन्सोनेन्ट भनेर पढेनौँ, क ख ग घ गर्दै ज्ञसम्म हामीले 36वटा पढ्यौँ भने कोरियनमा चाहिँ के हुँदो रहेछ हाम्रो चाहिँ 14वटा चाहिँ सिङ्गल, 5वटा चाहिँ डबल भनेर पढ्नु पर्दछ। हामीले नेपालीमा त्यस्तो पढेनौँ। यति चाहिँ एउटा फरक भयो, यसको फरक पाटो भन्ने चाहिँ यो भयो है त। ल अब के हुन्छ भने यो डबल पनि 5वटा मात्र छ। कुन कुन छ भने क, त, प, स र च भयो। अब हेर्नुहोस् त, यो 14वटा कहाँबाट बनेको भन्दाखेरि सिङ्गलबाट हाम्रो चाहिँ डबल बनेको। हेर्नुहोस् त, सिङ्गल सिङ्गल यसलाई हामी के पढेको? ग भनेको। यसलाई हामीले माथि पढ्दाखेरि आदि ग भनेर पढेको। फेरि एउटा फेरि अर्को पनि ग थपिदियो भने के हुन्छ? डबल भएन। यो सिङ्गल भयो, फेरि अर्को ग थपेपछि डबल भयो। हो, यस्ता डबल चाहिँ जम्मा 5वटा मात्रै रहेछन्। एउटा चाहिँ ग रहेछ, अर्को चाहिँ the double रहेछ, अर्को चाहिँ हाम्रो ब डबल रहेछ, अर्को चाहिँ हाम्रो स रहेछ, अर्को चाहिँ ज रहेछ। हेर्नुहोस् त, डबल कुन कुनलाई लेख्नु मिल्छ कोरियन भाषामा? हेर्नुहोस् त, ल हेर्नुहोस्, हामीले हामीले यसरी 14वटा के पढ्यौँ हेर्नुहोस् त, हामीले 14वटा अल्फाबेटहरू पढ्यौँ, कोरियन अल्फाबेटहरू पढ्यौँ। त कोरियन अल्फाबेटमा चाहिँ अब हामीले कुन कुनलाई डबल लेख्नु मिल्छ हेर्नुहोस् त। गलाई मिल्छ, मिल्छ, नलाई मिल्छ, मिल्दैन, दलाई मिल्छ, मिल्छ, रलाई मिल्छ, मिल्दैन, मलाई मिल्छ, मिल्दैन, बलाई मिल्छ, मिल्छ है त, सलाई मिल्छ, मिल्दैन है त, मिल्दैन, बलाई मिल्छ, गोलो लगाइदिन्छु मैले हेर्नुहोस् त। अब अर्को कुनलाई मिल्छ, ए अलाई मिल्छ, मिल्दैन, जलाई मिल्छ, मिल्छ, जलाई मिल्छ, छलाई पनि मिल्दैन, खलाई पनि डबल लेख्न मिल्दो रहेछ, थलाई पनि डबल लेख्न मिल्दो रहेनछ, अनि फलाई पनि मिल्दो रहेनछ र हलाई पनि के गर्दो रहेछ त, मिल्दो रहेनछ डबल लेख्न। डबल लेख्न कसलाई मात्र मिल्दो रहेछ भने यतिवटालाई, के कसलाई, गलाई, द, ब, स र जलाई चाहिँ हामीले डबल लेख्न मिल्दो रहेछ। हो, त्यो डबल डबल मिलेर के बन्दो रहेछ हाम्रो चाहिँ, सरी सिङ्गल सिङ्गल मिलेर हाम्रो डबल बन्दो रहेछ। हेर्नुहोस् त, अब सिङ्गल सिङ्गल लेख्छु है त, हेर्नुहोस् है ल। यसलाई कोरियन भाषाबाट के भन्छ, आदि क भन्छ है, आदि क यसरी लेखिन्छ है त। अर्को एउटा कुरा के भन्छु भने म नेपालीमा हामीले दुई तरिकाले आदि अक्षर लेखिन्छ। एउटा यसरी लेख्यो भने आदि क भयो, अर्को चाहिँ पुरा लेखेर यसरी खुट्टा काटिन्छ। यस्तो चाहिँ कहाँ कुन अवस्थामा लेखिन्छ नेपालीमा भने हामीले अन्तिममा आदि अक्षर लेख्नु पर्यो भने, जस्तै हेर्नु त क्यप भनेर लेख्नु पर्यो भने यसरी क्य है त, मुनि अनि प लेख्नु पर्यो भने यसरी आदि प यसरी त लेखिँदैन, हामी के लेख्छौँ त यसरी क्य गरेर अनि प लेखेर खुट्टा काट्छौँ, यसरी लेख्दो रहेछौँ। भने कोरियन भाषामा पनि यसरी आदि लेख्ने अक्षरहरू हुन्छ, त्यसको बारेमा पनि हामी पढ्छौँ। ल हेर्नुहोस् त, अब यसलाई हामी के भन्छौँ, आदि क पढ्छौँ, यसलाई के पढ्छौँ, त पढ्छौँ, आदि त, यसलाई के पढ्छौँ, आदि प, र यसलाई हामी के पढ्छौँ, आदि स, मोटो स पढौँ, र यसलाई हामी के पढ्छौँ त, यसलाई चाहिँ हामी च पढ्छौँ, आदि च। हेर्नुहोस् त के भयो, क पढ्नुहोस् त, त प स अनि च, के भयो, क त प स च। हेर्नु त पाँचवटा। अब तपाईँहरूले क त प स च सूत्र के हो, तपाईँहरूको सूत्र बनाएर पढ्ने होला है त। यसलाई चाहिँ क त प स च भने यसरी सूत्र लेख्नुहोस् है। तपाईँहरूले डबल भवेल भन्ने बित्तिकै क त प स च भनेर यसरी पढ्ने है त। अब लेखौँ है त, सिङ्गल यसलाई के पढ्ने, ग पढ्ने, फेरि ग लेख्यो भने के हुन्छ, क हुन्छ। कोरियन भाषामा क कस्तो हुन्छ, यस्तो हुन्छ। तर तपाईँहरू यसमा नझुकिनु होला, यो क र यो कमा फरक छ मैले भनेको छु। तपाईँहरूले क भनेर पढ्ने यो पढ्ने हो है त, तपाईँहरूले यो चाहिँ यो पढ्ने होइन। हामी धेरै जसो ठाउँमा चाहिँ यो पढिरहेको छौँ, यो होइन, यसमा फरक छ। यसको म तपाईँलाई लजिक बुझाउँछु, त्यो लजिक चाहिँ हामी ग्रामरमा पढ्नुपर्छ है त। ल अब फेरि लेखौँ त, यसलाई के पढ्ने, ग पढ्ने, फेरि लेखौँ यसलाई के पढ्ने, ग पढ्ने, ग ग मिल्यो भने के हुन्छ, क क होइन त। त्यही भएर आदि क यसरी लेख्दैछु, यो चाहिँ होइन है त। यो क चाहिँ कुन बेला हुन्छ त्यसको बारेमा पनि हामी बुझौँला। हेर्नुहोस् त, ग ग क, ग ग क। अब त लेख्नु पऱ्यो भने कसरी लेख्ने भने त, आदि त ए त the the मिल्यो भने त हुन्छ। हेर्नुहोस् त, यो यस्तो कि त यसरी लेखिन्छ कि त यसरी लेखेर यो लेखिन्छ है त। दुई तरिकाले हामी आदि त लेखिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाइसकेको छु। हेर्नुहोस् त के भयो, यो द भयो, फेरि यसमा फेरि अर्को द थपिदियो भने के हुन्छ, त हुन्छ। फेरि अनि तपाईँहरूले चाहिँ मलाई यो नभन्नु कि यो द यहाँ लेखेर यो यहाँ लेख्न पाइन्छ पाइँदैन भनेर त्यो नभन्नु, किनभने सँगसँगै लेख्नुपर्छ डबलहरू, यहाँ सँगै यसको नजिकै लेख्नुपर्ने अर्को। हेर्नुहोस् त द भयो र यसको नजिकै अर्को के त द लेख्यो भने त हुन्छ है त। अलिकति फरक हो, जस्तै मैले यहाँनिर लेखेर अलिकति यहाँनिर पियो अरे, अब मेरो मिस्टेक पो भनेर चाहिँ नभन्नु, तपाईँले सँगै लेख्नुपर्छ भन्ने कुराहरू मैले बुझाइसकेको छु है त। ल हेर्नुहोस् त यो के भयो, द भयो, अनि यो पनि द भयो। अनि कहिलेकाहीँ हामी सुरु सुरुमा सिक्दाखेरि यो अक्षर कहिलेकाहीँ यस्तो बाङ्गो भइदिन्छ, अनि यस्तो लेखेर यस्तो लेख्ने यो भयो कि भएन भनेर त्यो पनि नभन्नु, किनभने मैले अघि नै तपाईँहरूलाई के भनेको छु भने कोरियन अक्षरहरू स्ट्रेट लाइनले बनेको हुन्छ। हेर्नुहोस् त सकेसम्म तपाईँले स्ट्रेट लाइन तान्नुहोस्, ए सिधा तान्नुहोस्, फेरि यसको यहाँ पनि सिधा तान्नुहोस्, बुझ्नुभयो नि। ल फेरि लेखौँ द, यसलाई द पढ्छौँ, फेरि द जोड्यो भने के पर्छ, त हुँदो रहेछ। अब ब ब ब मिल्यो भने प बन्छ। हेर्नुहोस् त यसलाई हामीले के पढेको, ब पढेको, फेरि ब लेख्नु न, दुईवटा ब डबल भयो कि भएन, हेर्नुहोस् त यसलाई प पढ्ने, ब ब मिल्यो भने के हुन्छ, प हुन्छ। फेरि हेरौँ यसलाई हामी के पढ्ने, सिधा दुईवटा तान्नुहोस् अनि मुनिबाट जोड्नुहोस्, बिचबाट जोड्नुहोस्, के पढ्ने, सिधा तान्नुहोस्, मुनिबाट जोड्नुहोस्, बिचबाट जोड्नुहोस्, के पढ्ने, प। सिङ्गल ब डबल ब प है त, क त प। अर्को स हेर्नुहोस् त, ए स, तपाईँले यहीँबाट यसरी घुमाइदिए पनि हुन्छ अथवा अलिकति तल ल्याएर यसरी घुमाए पनि हुन्छ। हेर्नुहोस् है, यहाँनिर जस्तो है, यसरी घुमाए पनि हुन्छ अथवा तपाईँले माथिबाट म घुमाइदिन्छु भने यहीँबाट घुमाए पनि हुन्छ, यसरी नै घुमाए पनि हुन्छ है। अब दुईटा स, यसलाई हामी के पढ्ने, यो स भयो, यसलाई पनि के पढ्ने, स, स स मिलेर स नै भन्ने। हेर्नुहोस् त, यो पनि स, यो पनि स, स, यसरी स लेखेँ। हेर्नुहोस् त, ए स स, तपाईँहरूलाई लेख्न आइसक्यो है त। फेरि हेर्नुहोस्, स स, ल यसरी हामीले चाहिँ स लेख्छौँ है त। अर्को च कसरी लेख्ने भन्दा यही स को दुईटा। अब च लेख्ने बेला धेरै जसो मान्छे फेरि के गरिदिन्छ भने यहाँनिर हेर्नु है त, यसो यसो गरेर यसरी जोडिदिन्छ, हेर्नुहोस् त। तर खासमा हुनुपर्ने स च चाहिँ कस्तो हो भन्दाखेरि यस्तो वाला, छुट्टै छुट्टै, ज छुट्टै फेरि ज छुट्टै। हेर्नुहोस् त, मैले भोलि पर्सि तपाईँहरूलाई च यसरी लेखेँ भने तपाईँहरू नझुक्किनु होला है त। मैले तपाईँहरूलाई अहिले के सिकाएको छु भने यो छुट्टै लेख्नुपर्ने नचाहिए भनेर सिकाएको छु। अनि धेरैले के गर्छ भने यसरी लेखेर यहाँ तान्ने, यहाँ तान्ने पनि होइन, योलाई चाहिँ डिका दिने। हेर्नुहोस् त, यसलाई यसरी डिका दिने, बुझ्नुभयो नि, यसरी लेख्नुपर्छ है त। भोलि त मिस्टेकहरू भयो भने तपाईँहरूलाई करेक्सन होस् भन्ने हिसाबले मैले अहिले बुझाइदिएको। हेर्नुहोस् त, ए के भयो, ज ज च, च यसरी लेखिन्छ। हेर्नुहोस् त, ज ज यसरी च, ज ज यसरी च। हेर्नुहोस् त, यसरी हामीले चाहिँ च लेख्नुपर्छ। ल एकचोटि सर र हामी अब यो 5वटा र 14वटा गरेर 19वटा हामीले कन्सोनेन्ट भनेको थियो मैले तपाईँहरूलाई, भयो कि भएन हेर्नुहोस् त। यसको बारेमा फेरि एकचोटि हेरौँ है त। हेर्नुहोस् ल, हानगुल भनेको तपाईँले बुझिसक्नुभयो, कोरियन अल्फाबेट हो। हानगुललाई दुई भागमा बाँडेको छ, एउटा कन्सोनेन्ट र अर्को चाहिँ भवेल गरेर दुई भागमा बाँडिएको छ। कन्सोनेन्टलाई पनि दुई भागमा बाँडेको छ, सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट गरेर दुई भागमा बाँडिएको छ। सिङ्गल कन्सोनेन्ट 14वटा र डबल कन्सोनेन्ट 5वटा गरेर जम्मा चाहिँ 19वटा कन्सोनेन्ट हुने रहेछ। कन्सोनेन्ट भनेको के भने हामीले नेपालीमा कदेखिबाट ज्ञसम्म पढ्यो भने यसलाई हामीले व्यञ्जन वर्ण भनेर पढेको, खासमा व्यञ्जन वर्ण भनेर पढ्यौँ। यही व्यञ्जन वर्णलाई इङ्ग्लिसबाट कन्सोनेन्ट भनेर भनिएको। हेर्नुहोस् त, यसलाई नि इङ्ग्लिसबाट कन्सोनेन्ट भनिएको। अर्को भवेल भनेको हामीले के पढेको त, अदेखि अहमसम्म भनेर नेपालीमा अदेखिबाट अहमसम्म यसरी चाहिँ 13वटा हामीले के पढेको त, स्वर वर्ण पढेको। नेपालीमा स्वर वर्ण र इङ्ग्लिसमा के भयो, भवेल भयो। अब इङ्ग्लिसमा कन्सोनेन्ट के हो भन्यो भने इङ्ग्लिसमा एदेखिबाट जेडसम्म कन्सोनेन्ट भयो र ए ई I O र यु चाहिँ हाम्रो के भयो त, भवेल भयो। अब त्यो मध्ये पनि कन्सोनेन्ट 14वटा, सिङ्गल कन्सोनेन्ट 14वटा र डबल कन्सोनेन्ट 5वटा गरेर 19वटा हुने रहेछ। र भवेल पनि सिम्पल भवेल 10वटा र मिक्स्ड भवेल चाहिँ 11वटा गरेर 21वटा हुने रहेछ। र टोटल चाहिँ हानगुल हाम्रो कतिवटा हुने रहेछ त, 19 प्लस 21 गरेर जम्मा चाहिँ 40वटा हानगुल हुने रहेछ। आजको डे वानमा हामीले यो 19वटा लेख्न र पढ्न सिक्यौँ भने भोलि चाहिँ हामी यो 21वटा लेख्न र पढ्न सिक्छौँ है त। अब तपाईँहरूलाई म अर्को एउटा यहाँनिर होला, यहाँ पनि केही भनेको छ, थोर थोर हेरौँ है त। हेर्नुहोस्, नेपाली भाषामा व्यञ्जन वर्ण र स्वर वर्ण भए जस्तै कोरियन भाषामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण रहेका छन्, त्यो हामीले पढिसक्यौँ। नेपाली भाषाको लिपि देवनागरिक भए जस्तै कोरियन भाषाको चाहिँ हानगुल रहेको छ भनेर भनिएको छ है त। ल हेर्नुहोस् त, यहाँनिर लेखिदिएको छु मैले, जस्तै नेपालीमा भनेको छु व्यञ्जन वर्ण 36वटा हुने रहेछ कदेखि ज्ञसम्म र स्वर वर्ण 13वटा अक्षर हुने रहेछ अदेखि अहमसम्म। यहाँनिर के भनेको छ हेर्नुहोस् त, स्वर वर्ण र व्यञ्जन वर्ण गरी जम्मा 49वटा अक्षरहरू हुन्छ नेपालीमा। कोरियन भाषामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण गरी 40वटा अक्षरहरू रहेका छन् भनेर भनिएको छ। तर कोरियन भाषामा स्वर र व्यञ्जन वर्णलाई दुई भाग र वर्णलाई दुई भागमा विभाजन गरिएको छ भनेर भनिएको छ है त। अनि व्यञ्जन वर्णको बारेमा यहाँ कुरा गरेको छ। व्यञ्जन वर्ण भनेको हाम्रो कन्सोनेन्ट 19वटा हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यसमा पनि एकल कन्सोनेन्ट यानि कि सिङ्गल कन्सोनेन्ट कतिवटा त 14वटा र संयुक्त कन्सोनेन्ट यानि कि डबल कन्सोनेन्ट कतिवटा त 5वटा गरेर 14 प्लस 5 गरेर हाम्रो कतिवटा भयो त 14 प्लस 5 गरेर हाम्रो चाहिँ कतिवटा भएको हो त हेर्नुहोस् त 19वटा हाम्रो कन्सोनेन्ट भएको है त। ल कन्सोनेन्टको बारेमा केही समस्या छ तपाईँहरूले भने त्यसको बारेमा तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। सोध्नको लागि क्लासमै सोध्नुपर्छ भन्ने पनि होइन, तपाईँले अनिवार्य है, जहाँबाट जसरी सोधे पनि हुन्छ। तपाईँलाई अनिवार्य रूपमा चाहिँ मैले वाट्सएप खुल्ला गरिदिएको छु, तपाईँले जतिखेर सोद्धा पनि हुन्छ है त। म वाट्सएपमा मेसेज गरेर गर्नुभयो भने म रातको 2 बजे 3 बजीसम्म सुतेको हुँदैन, तपाईँहरूले मलाई मेसेज गर्दा फेरि म हुन्छ। र कहिलेकाहीँ बाई चान्स यदि बिजी भयो भने त्यस्तो बेला नरिसाइदिनु होला, म तपाईँलाई अहिले नै रिक्वेस्ट गर्न चाहन्छु। त्यस्तो बेला म बिजी भयो भने तपाईँहरू फेरि रिकल गरिदिनु होला मलाई, म तपाईँहरूको एसएमएसको रिप्लाई दिनेछु है त। ल सिम्पल कन्सोनेन्ट 14वटा हुन्छ भनेको थियो। अनि यो के पढ्ने हेर्नुहोस् त, यो के हो? ग, ग पढ्नुहोस् त, ग पढ्नुहोस् त, ग। यो के भयो? न, न आदि है, आदि अक्षर हेर्नुहोस् त, न। यो के भयो? The, the पढ्नुहोस् है। यो के भयो? र, र। यो के भयो? म, म। यो के भयो? ब, ब। यो के भयो? स, स। हेर्नुहोस् त। अर्को यो के भयो? अ, अ। हेर्नुहोस् त, अ, नो साउन्ड है त, अ नो साउन्ड। यो चाहिँ कसरी नो साउन्ड भन्दाखेरि तपाईँको जिरो अगाडि आयो भने चाहिँ यसलाई साइलेन्ट राख्ने क्या, अनि यो मुनि आयो भने चाहिँ यसलाई हामीले ङ भनेर पढ्नुपर्छ। यति मात्रै पढ्नु पऱ्यो भने यसको अर्थ चाहिँ अ हुन्छ। यो कुरा हामी पढ्नुपर्छ पछि। हेर्नुहोस् त, यो के भयो? अ। यो के भयो? ज। यो के भयो? छ। हेर्नुहोस् त, तपाईँहरूले ज र छमा कन्फ्युजन छ? छैन। हेर्नुहोस् त, यसरी पनि लेख्दो रहेछ ज, अनि यसरी लेख, यसै गरेर यसो गरेर छ लेख्दो रहेछ, अथवा यसो गरेर अलिकति थोरै यसो टुप्पी तानेर पनि छ लेख्दो रहेछ। यसमा कन्फ्युज नहुनु होला। अर्को ख, ख है त। अरू यो थ, फ अनि ह। हेर्नुहोस् त, ल केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। आज हामीले 14वटा पढ्यौँ। र अर्को तपाईँहरूले के गर्नु पर्यो भने घरमा चाहिँ तपाईँहरूको होमवर्क चाहिँ के भयो भने सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट के गर्ने तपाईँहरूले सिङ्गल र डबल चाहिँ तपाईँहरूले लेखेर तपाईँहरूले दुई दुईचोटि टु टु टाइम चाहिँ तपाईँले लेखेर होमवर्क हाल्नु होला। हाम्रो होमवर्क हाल्नको लागि म होमवर्कको लागि नै एउटा ग्रुप बनाइदिन्छु ल। अन्त ग्रुपमा तपाईँहरूले होमवर्कहरू हाल्नु होला। अनि ग्रुप डिस्कसनको लागि पनि म तपाईँहरूलाई एउटा ग्रुप त्यहाँ बनाइदिन्छु, त्यही होमवर्कमा डिस्कस गरे पनि हुन्छ। तर सबैजना साथीहरूले म्युट गर्नु होला र म्युट गरिसकेपछि मेसेज तपाईँलाई चाहिएको बेला हेर्न सक्नुहुन्छ र नचाहिएको बेला त्यसलाई चाहिँ स्किप गरिदिनु पनि सक्नुहुन्छ। तपाईँहरूले दुई दुईचोटि लेखेर तपाईँहरूको लागि होमवर्क यो भयो है। अनि भोलि तपाईँहरूलाई मैले चाहिँ के सोध्छु भने यसरी अक्षर लेख्छु, यहाँनिर यो लेख्छु, यो के हुन्, कुन अक्षर हो भन्दाखेरि तपाईँहरूले भन्न सक्नुपर्छ है त। तपाईँहरूको लागि चाहिँ गृह कार्य भयो। ल मैले आजको क्लासलाई चाहिँ इन्ड गरिदिएँ। तपाईँहरूलाई केही समस्या छ भने एकचोटि मलाई सोध्नु होला। ल मैले माइक म्युट गरिदिएँ है त। ल केही छ तपाईँहरूलाई सोध्नुपर्ने? केही छ कसैलाई केही छ भन्नुहोस् त।
सर।
ल तपाईँहरूलाई केही पनि छैन भने मैले भनिसकेँ, तपाईँहरूलाई केही समस्या पऱ्यो भने मलाई फोन पनि गर्ने हुन्छ। तपाईँहरूले यहाँ नम्बर पनि छ मेरो है, यही नम्बर हो मेरो वाट्सएप, ओरिजिनल वाट्सएप चाहिँ मेरो यही हो। तपाईँहरूले अथवा त्यही ग्रुपमा मेसेज गर्दा पनि हुन्छ। मेरो दुईवटा वाट्सएपमा तपाईँले जुनमा मेसेज गरे पनि भयो म रिप्लाई दिइहाल्छु। तपाईँहरूले नम्बर चाहिँ यो मलाई फोन गरे पनि भयो है, फोन गरेर म यो भन्नुभयो भने तपाईँहरूलाई म चिनिहाल्छु, अटोमेटिक रूपमा चिन्छु, किनभने।